छैन, जागिर छैन, न सरकारी जागिर हो उसको, न इन्कम स्रोत छ, न फ्यामिली ब्याकग्राउन्ड राम्रो छ भनेपछि तपाईँहरू हामी सबैले मानवता देखाउने होइन र भने के? उसले दुई चारवटा गलती गरेछ भने यसलाई पिट्ने, दुई चार थप्पड लाएर कुनामा लगेर तिमीले किन यस्तो भन्यौ, तिम्रो दिमाग त ठिक छ, तिमीलाई के गर्न पर्यो भनेर होइन एउटा बुझ्ने हो नि त। हामी अरू पीडितहरू त सिङ्गल सिङ्गल छौँ नि त, यो पो दुधे बालकको आमा हो, यो बच्चाको आमा हो, माउ हो होइन, यसलाई तनाव छ भनेर यसलाई सुटुक्क लगेर त्यसरी सम्झाउने कि एकैचोटि हो भने दादागिरी देखाएर त्यसलाई त्यत्रो मिडिया त्यत्रो मासमा त्यसरी गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि आक्रमण गर्न आएको जस्तै, एउटा पिट्न, एउटा चाहिँ नि उसलाई होइन घाइते बनाउन आएको जस्तै टाइपको देखियो नि त यहाँ दिउँसै। भनेपछि सम्झाउन पनि सकिन्छ नि त त्यो कुरालाई होइन। कस्तो कस्तो कुरा मान्छे मारेको काटेको कुराहरू त एउटा मिलापत्र गऱ्यो भने हुन्छ भने अहिले उसले भनेकै रहेछ भने पनि तिमीले किन यस्तो भन्यौ, के कारणले भन्यौ, आइन्दा भन्यो भने तिमीलाई कारवाही हुन्छ भनेर दुई तिनजना दिदीबहिनी राखेर गर्न सकिँदैन। त्यसरी चाहिँ नि एउटा यत्रो कुरालाई यत्रो बनाउन पर्थ्यो हो, त्यो भन्न चाहन्छु कि
भनेपछि तपाईँहरू सहमतिमै मिल्ने कुरा थियो, तर यो कुरा ठुलो भयो होइन त?
सहमतिमा मिल्ने कुरै के अरे विपक्षीले गरेकै देखिँदैन। ढुङ्गा मुढा एकैचोटि गरेको छ, तैँले किन यस्तो भनिस् भनेर सबैको अगाडि झम्टेको छ, त्यो मिल्ने कुरा हो। मिल्ने कुरा भनेको दिदीबहिनीहरू के हो, मिडिया भोलि आउला होइन, मिडियाले खिच्ला होइन, देश विदेशमा जाला, हामी मिलौँ, किन तिमीले यस्तो भन्यौ भन्ला। अनि त्यहाँबाट भएन भने दुईजना प्रहरी राखेर भन्ला, प्रहरी चौकीमा झिकाउला, ल छलफल गराइदिनुहोस् है, यस्तो यस्तो भएको छ भनेर भन्न सकिन्थ्यो नि। यहाँको डेस्पीको इज्जत खोइ, यहाँको डेस्पीलाई भन्न सकिँदैन, माइती घरको केस हो नि त। माइती घरमा यस्तो भनाभन भइरहेको छ भनेपछि उसलाई डाइरेक्ट झम्टिन जाने कि डेस्पीलाई मैले चाहिँ नि के अरे यस्तो यस्तो उसले भनेको रहेछ, बच्चाको आमा के गर्ने भनेर एउटा पुलिस प्रशासनलाई भन्न सकिँदैन, एउटा बोलाउन सकिँदैन, छलफल हुँदैन। आक्रमण गर्ने होइन नि त। पुलिसलाई आक्रमण गरेछ, व्यक्तिलाई आक्रमण गरेछ, ढुङ्गामुढा गरेछ, यो थियो फलाना ढिस्काना भनेको छ। कसैले जज गर्नु पर्दैन क्या। मेरो घरको फ्यामिलीलाई म ठिक छु भने कसैले जज गर्नु पर्दैन क्या। म मेरो छोरा मेरो छोरीको लागि म ठिक छु, उसको आमा ठिक छ, मेरो परिवारको लागि म ठिक छु, तर अरूलाई किन औँला उठाउनु पर्यो? तँ यस्तो फलाना यस्तो ढिस्काना, त्यसले मलाई पाल्नुपर्छ? मलाई मेरो घरको फ्यामिलीले जे भने त्यही गरेर पालिरहेछन्, किन टाउको दुखाउनु मेरो बारेमा? म यहाँनिर भोलि गएर म नराम्रै धन्दा नराम्रै गरेछु भने कसैलाई टाउको दुखाउनु पर्ने कुरै छैन कि। तँ यो भनेर औँला उठाउने कसैलाई पनि अधिकार छैन, किनभने यहाँनिर पीडित पीडामा आएको हो, तँ यो फलाना यो भन्ने अधिकार छैन। मलाई अबदेखि छोयो भने मैले भनिरहेको छु होइन, अब चाहिँ राम्रो हुँदैन। मैले धेरै पटक एकदमै सहिसकेँ होइन, यो त्यो घोत्नी पेत्नी गर्नु पर्दैन, किनभने कसैले मलाई पाल्नु पर्दैन, कसैले लाउन दिनु पर्दैन, कसैले खान दिनु पर्दैन। मेरो आफ्नै ब्याकग्राउन्ड मेरो आफ्नै छ, मलाई खाए पनि छ, अरू दुई तिनजना पाल्न सक्ने मसँग खुबी पनि छ, बुझ्नुभयो नि। अरू जस्तो ले अर्काको सम्पत्ति ले भनेर रोएर टाउको फुटाउन आएको होइन, म त मेरै सम्पत्ति गुमाएर अपराधीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो सरकार भनेर आएको।